हामी साथीहरू मिलेर यस्तोसँग पानीपुरी खान्छु भन्ने मैले सोचेको पनि थिएन। सो हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो छोटो मिठो ब्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। आज बिहान बिहान उठेको थियो, भाइहरूले भन्यो कि अब कपाल काटिदिनु पर्यो दाजु भन्यो। अनि मैले चाहिँ ल ठिक छ भनेर भाइहरूको चाहिँ कपाल एङ्गल एङ्गलमा काटिदिन लाग्यो होइन। मैले चाहिँ यहाँभन्दा अगाडि कपाल काटेको थिएन, तर कस्तो काटेको छु यसो कमेन्ट गर्नु होला। अर्को जङ्गीको कपाल काट्दैछु, यसको कपाल बारेर पुरै नाकमा पुगिरहेको थियो होइन। कपाल चाहिँ पुरा बाढिरहेको थियो, नाइ नै भनिरहेको थियो। मैले छोपी छोपी काटेको होइन। रुइरहेछ कपाल काटिदियो भनेर, देख्न सक्नुहुनेछ आँसु गाडिरहेछ पुरै, जबरजस्ती कपाल काटिरहेको छु यसको चाहिँ। मैले कपाल सानो बनाइदियो भनेर मन एकदमै दुखेको होला, तर के गर्नु, यसको कपाल पाल्ने उमेर भएको छैन, त्यसैले मैले चाहिँ सानो कपाल बनाइदिएँ। अनि कपाल सपाल दुईजनाको काटिसकेपछि मजाले खाना खाएर म चाहिँ खेततिर लागेँ होइन। खेतमा खासमा के गर्न गएको भन्दाखेरि अब खेतमा सिँचाइ गर्नु पर्यो होइन, पानी सानी फाल्नु पर्यो, रोटी सोटी खानलाई चाहिँ खेती गर्ने मान्छेलाई थाहा हुन्छ होला होइन यो सबै कुराहरू चाहिँ। त्यसपछि चाहिँ हाम्रो आज चाहिँ पुसको लास्ट दिन होइन, मुढा बाल्छन् हाम्रोतिर चाहिँ, सबैकोतिर बाल्छन् होइन। हामी चाहिँ त्यसैले चाहिँ रुख काट्दैछौँ सुकेको वाला, अनि कानमा आधा रुख राखेर हामी चाहिँ लाग्यो होइन। अनि साथीहरूले पनि सबैले आफ्नो कानमा एउटा एउटा ठुँडो लगेर लाग्यौँ। हाम्रो मुढा चाहिँ अलि थोरै थियो होइन, धेरै चाहिँ हामीले खेड्यौँ होइन, एकै दिनमा एकैचोटि होइन, कहाँ सकिन्छ। एउटा ठुँडो ल्याएर पुरै हालत डाउन भइसकेको थियो हाम्रो चाहिँ। अनि एकछिनमा चाहिँ रात परिसकेको थियो, अब के खाने भनेर यसो प्लान मिलायौँ होइन। हामीले चाहिँ वरिपरि मुढा खतायौँ, वरिपरिमा लगायौँ होइन वरिपरिमा। अनि हाम्रो केटाहरू चाहिँ 11-12 जना जति थियौँ हामी चाहिँ सबै होइन। अनि यो चाहिँ जुलोपी हाल्ने भनेको यो चाहिँ हाम्रो तयारी बनाउँदैछौँ हामी चाहिँ, तयारी गर्दैछन् केटाहरू चाहिँ। यो चाहिँ पानीपुरीको भित्रमा हाल्ने मसलाहरू चाहिँ होइन। अनि हाम्रो चाहिँ यो भइसकेको छ सबै, भुजाहरू पनि ल्याएको छौँ होइन 4-5 वटा। अनि चाउचाउहरू कलर सलर हामीसँग सबै व्यवस्था छ। अनि हाल्न खोज्दैछन् भान्जा चाहिँ होइन जेरी, तर नहुने के बिग्रिने मात्रै, खै जानिन कि के भयो। यो चाहिँ पुरी जस्तो भइरहेको थियो, मिलिरहेको थिएन कि, एकदमै बिग्रिरहेको थियो। अब चाहिँ जसो तसो गरिहाल्यो केटाहरूले, यो चाहिँ जेरी नहुने भएकोलाई त्यसैले हामी चाहिँ अब यसलाई भजिया बनाउन लागेको छौँ होइन। अब जेरी चाहिँ बनेन, अब त्यसैले भजिया बनाउँदैछौँ। यो चाहिँ पानीपुरीको पानी हो, देख्न सक्नुहुनेछ। आफ्नै घरमा लागेको लिम्बूको गेडा हाल्यौँ होइन खट्टो बनाउनलाई। त्यसपछि चाहिँ हामीले बनाउँदैछौँ। यो चाहिँ पानीपुरी यति मात्र थियो होइन, 3 प्याकेट ल्याएको थियो, तर यति मात्रै भयो खै। हामी चाहिँ माथि गएको थियो, केटाहरूले के गर्यो के गर्यो थाहै छैन। त्यसपछि चाहिँ त्यसमा मसलाहरू हाल्न लागेको छ भतिज चाहिँ होइन। त्यसपछि सबैलाई पालै पाल गरिदिनेवाला छौँ हामी चाहिँ, देख्न सक्नुहुनेछ सबैमा हालिसकेको छ। त्यसपछि चाहिँ पानी भर्दै सबैलाई सप्लाई गर्दैछ भतिज चाहिँ होइन। सबैलाई सप्लाई गरिसकेपछि अब चाहिँ हामी 3 जनाको पालो आयो। हामीले चाहिँ खायौँ, एकदमै बबाल थियो, तर खाइसकिएन कि अब पैसा गएको भए छुट्टै नै मजा आउँथ्यो, तर पैसा त गएको हो, तर आफैले बनाउँदाखेरि धेरै खाइसकिएन होइन। दोकानमा भएको भए 100 रुपियाँ पनि खाइन्थ्यो होला, तर आफै बनाउँदाखेरि 4-5 वटा मात्रै खाइयो। त्यसैले चाहिँ त्यसपछि हामी चाहिँ आगो बाल्यौँ होइन, मुढामा आगो लगायौँ। त्यसपछि हामीले चाहिँ चटपटा सबै केटाहरू नक भइसकेका थिए होइन, हामी 2 जना मात्र बाँचेका थियौँ, मतलब हामी चाहिँ बिउजै थियौँ होइन, उठेकै थियौँ, सबैजना सुतिसकेका थिए, घर पनि गइसकेका थिए। आजको लागि यति नै, भेटौँला।